यहाँले देख्न सक्नुहुन्छ, जस्तै यो फुत्काउँदा यसरी आयो नि त हैन।
यसलाई
यदि हामीले चाहिँ यसरी आगो बालिदिने हो भने यसरी चाहिँ आएर हुन्छ। तर यसको काम चाहिँ यो हो कि सर, यतिखेरको अवस्थामा पनि हाम्रो यसमा चाहिँ ग्यास दिँदैन सर।
सब उपभोक्ताको साथमा त जे रेगुलेटर चलिरहेछ होइन, पुरानो जति पनि तपाईँको यो नयाँ जुन अटोलक सिस्टमको जुन पाइप युज गर्नको निम्ति हामीले त्यो रेगुलेटर चेन्ज गर्नुपर्छ या त्यसैले काम दिने हो?
एकदम राम्रो प्रश्न सर। यो एलपिजी म्याजिक अटोलक पाइप एउटा एलपिजी स्ट्यान्डर्ड मेन्टेन गरेर आइपुगे पाइप हो, जसमा चाहिँ 2 मिटरको रोलमा छ र यो पाइप हर कुनै पनि बजारमा उपभोक्ताले युज गरिरहेको के अरे रेगुलेटरमा चाहिँ प्रयोग हुन सक्छ।
प्रयोग हुन सक्छ।
त्यसले गर्दा ठुलो हुने सानो हुने नहुने भन्ने कुरा नै छैन।
जति पनि पुरानो उपभोक्ताहरू हुनुहुन्छ जुन युज चलाइराख्नु हुने, उहाँहरूले जस्तो यो पाइप युज गर्न सिर्फ पाइप लिएको खण्डमा उसलाई काम दिन्छ, हामीलाई काम दिन्छ।
आरामले सर, एकदम एकदम आरामले 100%। यो रेगुलेटर बन्ने चिज भनेको प्लास्टिक र किटबाट हो। जुन प्लास्टिक र किट चाहिँ हो त्यो रेगुलेटर काम गर्ला, तर त्यसमा चाहिँ अन अफ गर्दाखेरि प्लास्टिकको किट चाहिँ भनौँ न छिटै बिग्रिने सक्छ हैन। तर आज यो रबर म्याजिक अटोलक रबर पाइप जसले चाहिँ त्यसले भन्दा बेटर दिन्छौँ भनेर चाहिँ हामी 100% स्योर गर्न सक्छौँ।
र जहाँसम्म लाग्छ मलाई जुन रेगुलेटर किन्नु र पाइप किन्नुमा दाममा पनि त फरक त।
दाममा पनि जरुर छ, त्यसमा पनि प्राइसमा धेरै फरक छ। एउटा कुरा हामीले चाहिँ सक्दो चाहिँ जनतालाई कसरी चाहिँ सेवा सुविधा दिन सक्छौँ भन्ने हेतुले नै 6-7 वर्षदेखि नै हामी निरन्तर रूपमा चाहिँ एलपिजी म्याजिक अवेरनेस ट्रेनिङ पनि सञ्चालन गर्दै आएको कारणले सक्दो चाहिँ जनताले कसरी सुरक्षित राख्न सक्छौँ भन्ने हिसाबले हामीले चाहिँ यो सक्दो सस्तोभन्दा सस्तो हामीले दिन सक्ने कस्टमा चाहिँ हामीले अहिले बजारमा लन्च गरेका छौँ सर।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल।
दर्शकबिनहरू नमस्कार अनि स्वागत छ। विशेष गरी आज म छुट्टै एउटा विषयलाई लिएर उपस्थित भएको छु र हामी सबै जनतालाई चाहिने एउटा अति नै आवश्यक कुरा छ। त्यो चाहिँ एउटा यहाँ हेर्न सक्नुहुन्छ एउटा ग्यास चुलाको जुन पाइप त्यो चाहिँ एउटा अग्निसेफ नेपालले चाहिँ एउटा भित्राएको छ र यस विषयमा यहाँ म तपाईँहरूमा आज प्रश्न चाहन्छु र विशेष म जोडिन चाहन्छु यहाँ हाम्रो सरसँग। सर, हजुरलाई स्वागत छ।
एकदम नमस्कार,
जुन अग्निसेफले जुन भित्राएको जुन यो पाइप छ यहाँनिर चाहिँ एउटा नेपालमै पहिलोपटक भनेर सुनेँ मैले, त्यसैले म यहाँसम्म आएको छु। र यो पाइपै किन चाहिँ अब भित्राउनु पर्यो यसको बारेमा अलिकति भनिदिनुहोस् न।
धन्यवाद श्याम सर। यस अग्निसेफ नेपालले विगत 6-7 वर्षदेखि नेपालमा चाहिँ भइरहेको यो एलपिजी ग्यासको कारणले दुर्घटना भएको परिप्रेक्ष्यमा 6-7 वर्षदेखि चाहिँ एउटा एलपिजी ग्यास अवेरनेस ट्रेनिङ भनेर नै हामीले चाहिँ चलाइरहेको अवस्थामा त्यो शिक्षा दिँदाखेरि शिक्षाले मात्रै 60% त कभर त गर्यो, तर 100% सुरक्षित नदेखिएको र 100% सुरक्षित हुन के त भन्दा हामीले चाहिँ 6-7 वर्षको जुन अध्ययनले 100% सुरक्षित दिनको लागि चाहिँ हामीले यही हप्ता चाहिँ हामीले यो म्याजिक अटोलक भन्ने एउटा पाइप चाहिँ भित्राएका छौँ, जुन चाहिँ फर्स्ट टाइम इन नेपाल।
हजुर
अरू कुनै कम्पनी र ब्रान्ड नेपालमा धेरैवटा ब्रान्डहरू छन्, धेरैवटा कम्पनीहरू छन्, तर ती ब्रान्ड र ती कम्पनीहरूभन्दा एकदम बिल्कुलै बेग्लै 100% सुरक्षित हुने, 100% चाहिँ सुरक्षित छ भन्ने एउटा मनसायले चाहिँ हामीले चाहिँ बजारमा भर्खरै लन्च गरेका छौँ सर। यो चाहिँ अग्निसेफ नेपाल हाम्रो चाहिँ कम्पनी भए र यसमा चाहिँ के छ, एलपिजी म्याजिक अटोलक भनेको छ।
हजुर हजुर
एलपिजी म्याजिक अटोलक चाहिँ यो पाइपभित्रै अटोलक सिस्टम भएको कारणले यो चाहिँ अग्निसेफ नेपालले हालै यही हप्ता चाहिँ हामीले लन्च गरेका हौँ होइन। नेपालमा सेम देखिने यस्तै कलरको धेरैवटा धेरै प्रकारका धेरै ब्रान्डका पाइपहरू छन्, तर पनि सेम देखे कलरले एउटै देखे पनि तर ती ब्रान्डहरूभन्दा बिल्कुलै अलग न्यानो टेक्नोलोजी जडित डिभाइस एलपिजी म्याजिक अटोलक पाइप हो, जसको काम चाहिँ आगलागी हुँदाहुँदै यदि चुलो पड्क्यो, प्रेसर कुकर पड्क्यो, चुलो छेद विच्छेद भयो, पाइप काट्यो, छिन्यो, के अरे कनेक्सन टुट्यो, आग लाग्यो भयो भने त्यतिखेरको अवस्थामा चाहिँ अटोलक गरिदिन्छ। त्यसले गर्दा यो बिल्कुलै नेपालको लागि चाहिँ पहिलो र अरू कुनै पनि कम्पनीले ल्याउन सकेको अवस्था छैन। तर यो चाहिँ अग्निसेफ नेपालले यही हप्ता हामीले लन्च गरेका हौँ। र यसमा चाहिँ आज हामीले सुरक्षाको दृष्टिकोणले हामीले आफ्नो लागि चाहिँ भनौँ न किचन इन्सुरेन्स गर्नु पर्यो भने प्रिमियम वार्षिक कति तिर्नु पर्ला, तर आज आफ्नो सुरक्षाको लागि हामीले चाहिँ 1200-1500मा चाहिँ एउटा पाइप खरिद गर्दा 25 लाख बराबरको चाहिँ इन्सुरेन्स कभर गराइदिएको छ। मतलब हाम्रो किचन इन्सुरेन्स पनि भयो होइन, एउटा 100% आफू सुरक्षित रह्यो। दोस्रो 25 लाख बराबरको इन्सुरेन्स पनि कम्पनीबाट भएछ।
र यसमा जुन 5 इयर्स वारेन्टी पनि लेखिराख्नु भएको मैले देखिरहेको छु, यो यसबारेमा चाहिँ कस्तो के कस्तो यो
हजुर, यो हामी 5 इयर्स वारेन्टी दिन्छौँ, किन भन्दा यसमा चाहिँ यो पाइप आफैमा चाहिँ सुरक्षित छ, किन भन्दा यो स्टिल वायरिङ पाइप हो। अर्को यसमा चाहिँ अटो म्याजिक लक डिभाइस चाहिँ फिटिङ छ सर।
मतलब यो जुन 5 सालभित्रमा केही काम गरेन अर्थात् कहीँ लिकेज भयो अथवा कस्तो के नयाँ दिने हो कि कस्तो के हो खास यो वारेन्टीको मतलब?
नै सर, यसमा चाहिँ हामी यति चाहिँ ग्यारेन्टी दिन्छौँ कि कम्पनीले त हामीले 25 वर्ष चलाउनु भनेर चाहिँ स्योर गरेको छ, तर पनि हाम्रो चाहिँ भनाइ के छ भन्दा 5 वर्ष हो।
हजुर, दिएका छन्।
यो चाहिँ हामी ग्यारेन्टी दिन्छौँ, मजाले चल्छ, यसको कुनै विकल्पै छैन, मजाले चल्छ, त्यसमा कुनै कुनै छैन।
5 वर्ष मजाले चल्छ छैन। अति नै राम्रो कुरा हो, किनभने अहिलेको समयअनुसार एउटा नयाँ एउटा होइन एउटा टेक्निकल एउटा फिट गरेको जुन तपाईँले भन्नुभयो पाइपमै लक हुने, यो त पहिलोपटक मैले पनि सुनिरहेको छु, खुसी लाग्यो।
हजुर हजुर,
र अलिकति हामीले यसलाई चाहिँ अब हामीले कसरी युज गर्न सक्छौँ अलिकति हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न।
डेमो हजुर सर,
हजुर, डेमो देखाइदिनुहोस् न। अहिले चलिरहेको पाइप छ जो तपाईँको हातमा देखिरहेको छु, यसलाई चाहिँ हामी युज गर्दा कति थाहा आउन सक्छ, लिक हुँदा कस्तो के हुन्छ भन्ने कुरा अलिकति यसबाट सुरु गरौँ न त।
पाइप छ। हजुर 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 सर, अब नेपालमा चलिरहेको चाहिँ यो प्लास्टिकको रबरको पाइप हो र स्टिल वायरिङ पाइपहरू पनि छन् जुन चाहिँ नर्मल पाइपमा गनिन्छ।
हजुर हजुर
तर यी नर्मल पाइपहरूले चाहिँ काम गर्ने भनेको सायद पक्कै यही होला। यहाँहरू हेर्न सक्नुहुन्छ कि यसमा रेगुलेटर र चुलोमा हामीले यसरी कनेक्सन गऱ्यौँ।
हजुर
यसरी कनेक्सन गरिसकेपछि, यो कनेक्सन गरिसकेपछि हामीले रेगुलेटर त अन गर्नै पर्यो।
हजुर,
रेगुलेटर अन गरिसकेपछि हामी के गर्छौँ, प्रोसेस यही हो, पक्कै पनि हाम्रो ग्यास बल्यो, मतलब यसले चाहिँ के रेगुलर रूपमा उ गर्यो, यसले चाहिँ अफ गर्ने काम गरेन।
डाइरेक्ट बोलिरहेको हुन्छ। हजुर,
तर योभन्दा बिल्कुलै हामी किन भिन्नै प्रकारको भन्छौँ भन्दा यहाँले देख्न सक्नुहुन्छ, जस्तै यो फुत्काउँदा यसरी आयो नि त होइन।
यसलाई
यदि हामीले चाहिँ यसरी आगो बालिदिने हो भने यसरी चाहिँ आइरहेको हुन्छ, जतिखेरसम्म यो रेगुलेटरको नब अफ गर्दैन तबसम्म चाहिँ ग्यास दिइरहेको हुन्छ होइन।
हजुर हजुर,
हो, यही यस्तै प्रकारका दुर्घटनाहरूबाट चाहिँ कम गराउन, दुर्घटनाबाट बच्नको निम्ति चाहिँ हामीले चाहिँ त्यसको विकल्प चाहिँ हामीले यो पाइप लिएर आयौँ।
यो नयाँ पाइप,
यहाँले चाहिँ
अब हामी हजुर नयाँ पाइपको चाहिँ हजुर
हेर्न सक्नुहुन्छ यो प्लास्टिकको रोलभित्र यो 2 मिटरको पाइप हो, 2 मिटर जम्मा यही हो, त्यो पाइपभित्रबाट निकालेको रोल यही हो होइन सर, जसमा दुईवटा मुख छ, सेम नर्मलको पाइपको जस्तै।
अब सेम साइज देखिरहेको छ। यसमा तपाईँले भन्नु अटोलक भन्नुभयो, खास त्यो चाहिँ कसरी चिनिन्छ, कहाँनिर फिट गरेको हुन्छ अटोलक चाहिँ?
हजुर हजुर सर, यसमा चाहिँ दुईवटा मुख मध्येमा एउटा डिभाइस फिट भएको ठाउँमा हल्का मोटो छ, नर्मल तरिकाले हामीले यो फाइन्ड आउट गर्न सक्छौँ।
हजुर, अच्छा,
दोस्रो, यसरी दुइटै मुख हेर्दा एउटामा यसरी देख्न सक्छौँ, अर्को पनि अझ आँखाले पनि देख्न सक्नु भएन, यसरी हल्लाएर पनि सुन्न सक्छौँ कि यसमा किरकिर गर्छ सर, हेर्न सक्नुहुन्छ होइन सर, त्यो हो।
हजुर, अच्छा अच्छा, हो रहेछ। हजुर, डिभाइस भएको चाहिँ सिलिन्डरतिर।
अब हामीले डिभाइसको मुखतिरबाट रेगुलेटरको मुखमा यसरी जोडिसकेपछि हामी के गर्छौँ, नर्मल पाइपमा जस्तै अर्को मुख चुलोमा जोड्यौँ सर, हो।
हजुर हजुर, अब यहाँ ग्यास अन छ होइन अहिले?
अब यसमा ग्यास अफ छ सर।
यसमा अन छ होइन?
अब रेगुलेटर हामीले अन गऱ्यौँ, रेगुलेटर अन गरेपछि के थियो, अघि नर्मल पाइपमा यसमा त आगो जलिरहेको हुन्थ्यो हो, तर पनि हेर्न सक्नुहुन्छ यसमा ग्यास छैन, मतलब यसले एकदम स्योर सर।
हजुर, अन गर्नुभयो। हजुर, अहिले यसमा जलेको छैन, त्यहाँ अन गरी रेगुलेटर अन गरिएको छ।
अब यसको मतलब के भने यसको चाहिँ अटो लकले काम गरिरहेछन्, जसको लागि चाहिँ एक्टिभेट गराउनको लागि हामीसँग चाहिँ किचनमा जे उपलब्ध छ, जस्तै सानो चक्कुको बिँड अथवा ग्यास लाइटरको उसले चाहिँ माध्यमले यसरी दुई तिनचोटि ठक्कर दिने हो भने यो चाहिँ ग्यास सप्लाई हुन्छ।
हजुर हजुर हजुर
यतिखेरको अवस्था हामीले चाहिँ ग्यास बाल्न सक्छौँ सर। यसरी ग्यास बल्यो,
हजुर
यसरी ग्यास बाल्न सक्छौँ। अघि नर्मल पाइपले के गरेको थियो सर, जस्तै यसरी चुलोमा चाहिँ केही चिज पाकिरहँदा प्रेसर कुकर पड्क्यो, कारणवश यसको कनेक्सन छुट्यो, त्यतिखेर के गर्थ्यो, आगो चाहिँ ननस्टप दिन्थ्यो, किनकि जबसम्म हामीले रेगुलेटरको नब अफ गर्दैन तबसम्म ग्यास ननस्टप आइरहन्थ्यो।
हजुर
तर यसको काम चाहिँ यो हो कि सर, यतिखेरको अवस्थामा पनि हाम्रो यसमा चाहिँ ग्यास दिँदैन सर, यसले अटो लक गर्यो। त्यसै भएर हामी अग्निसेफ नेपाल के भन्छौँ भन्दा यो म्याजिक अटोलक पाइपमा 100% सेक्योर, 100% सुरक्षित हामी रहन सक्छौँ।
एकपटक सिलिन्डरबाट छुटाइएपछि फेरि कनेक्ट गर्दा चाहिँ हामीले बार बार त्यो हिर्काउनु पर्ने हुन्छ या कस्तो के हो?
नै सर, यसलाई सबभन्दा सुरुमा एकचोटि होइन, सबभन्दा सुरुमा इन्स्टल गर्दा र जतिखेर हामीले चाहिँ यसको ग्यास सिलिन्डर चेन्ज गर्छौँ त्यतिखेरको अवस्थामा हामीले चाहिँ एकचोटि यसरी हिर्काउनु पर्यो।
जस्तो अघि गरिसक्नु, अहिले गर्नुपर्छ कि पर्दैन?
हजुर, अब पर्छ सर, किन भन्दा यो त अटोलक भइसकेको अवस्था हो, पर्यो।
फेरि पर्छ। डिस्कनेक्ट भएपछि फेरि कनेक्ट गर्दा हिर्काउनै पर्ने।
यदि होइन भनेदेखि एकचोटि हामीले मानौँ यसरी हिर्काएर अब ग्यास त यहाँ त नन स्टप चालु भयो, यतिखेरको अवस्थामा हामीले के गर्न सक्छौँ, यसैमा अफ होइन, यसैमा अफ, फेरि यसैमा अन गर्न सक्छौँ, यसैमा अफ, हजुर हजुर डिस्कनेक्ट हुनु भएन, यसैमा अफ, यसरी गर्न सक्छौँ।
हजुर हजुर, तर डिस्कनेक्ट चाहिँ हुनु भएन, पाइप चाहिँ हुनु भएन।
भन्दाखेरि हामीले आज के गर्न सक्यौँ भन्दा ग्यासको नियमले के भन्छ, रेगुलेटर अफ गर्नु भन्छ, Regulator switch off the regulator when not in use भन्छ।
हजुर
तर त्यसो गर्दाखेरि पनि हामीले के भने यो स्विच अफ अन अफ गर्दा पनि यो बनेको मेटेरियल त प्लास्टिक किटको त नहो, यसको आयु 5 वर्षको थियो भन्दा यो अन अफ अन अफ गर्दा 2 वर्षमा फेर्नुपर्ने कारण हुन्थ्यो।
हजुर,
तब अब यो पाइप जडिएपछि यसको जरुरतै भएन, यसमा अन अफ गर्नै परेन, कारण यहीँबाटै हाम्रो ग्यास चाहिँ लिक हुन दिएन।
लिक भइरहेको।
यदि कारणवश चुलोबाट लिक हुन्थ्यो, पाइपबाट लिक हुन्थ्यो भनेदेखि हामीले चाहिँ यो रेगुलेटरको आयु पनि बढाउन सक्ने भयो। यो चाहिँ बिल्कुलै नेपालको लागि पहिलो पटक हो।
हजुर
अग्निसेफ नेपालले चाहिँ भर्खरै यो हप्ता लन्च गऱ्यौँ। अब हाम्रो चाहिँ मार्केटिङ पोलिसी भनेको अब नेपालको 77 जिल्लामा नेपाली जनता सबै चाहिँ यो दुर्घटनाबाट चाहिँ सुरक्षित रहोस् भन्ने हाम्रो उद्देश्यले चाहिँ विगत 6-7 वर्षदेखि नै हामीले चाहिँ एउटा एलपिजी अवेरनेस ट्रेनिङ भनेर नै हामीले सञ्चालन गरिँदै आएको अवस्था हो। त्यस अनुरूप हामी चाहिँ 77 जिल्लामा चाहिँ पुर्याउने हाम्रो चाहिँ लक्ष्य छ।
हजुर।
त्यस अन्तर्गत हामीले चाहिँ फेसबुक एड, पत्र पत्रिका होइन, साथीभाइ मार्फत चाहिँ हामी चाहिँ डिलर दिने योजनामा छौँ। जस अन्तर्गत पक्कै पनि हामी छिटोभन्दा छिटो अलि एग्रेसिभ तरिकाले चाहिँ हामी 77 जिल्लामा फैलिएर नेपाली 77 जिल्लाकै नेपालीहरूले चाहिँ सुरक्षाको अनुभूति दिलाउनु छौँ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ सर।
अहिलेको जुन तपाईँहरूको उसमा अनुसार चाहिँ हामीले बजारमा पर पिस कसरी चाहिँ यो हामी पाउन सक्छौँ त?
सर यस्तो छ, यसको हामीले चाहिँ बजारमा पुग्दाखेरि हामीले चाहिँ यो लन्चिङ अफर भनेर चाहिँ हामीले 1300मा दिइरहेको अवस्था हो।
हजुर
भोलि डिलर फिक्स भइसकेपछि अहिलेसम्म त कम्पनीले लन्चिङ अफरमै छोडिरहेको अवस्था हो।
हजुर,
भोलि चाहिँ डिलर फिक्स भइसकेपछि पक्कै पनि डिलरले चाहिँ आफ्नो मार्जिन राख्ला, डिलरले हाम्रो कम्पनीको लागि पकडमा पक्कै पनि काम नगर्देला। त्यतिखेरको अवस्थामा चाहिँ डिलर फिक्स भइसकेपछि पक्कै पनि बजारमा एमआरपी फिक्स भएर निस्किनेछ सर।
धन्यवाद सर तपाईँलाई जानकारीको लागि।
श्याम सर, यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्दहरू, तपाईँ हाम्रै आज देश नेपालमा नयाँ एउटा आधुनिक किसिमको एउटा पाइप भित्रिएको छ, अति नै राम्रो सुरक्षित छ। त्यसैले तपाईँले पनि हर एकले घरमा यही युज गर्नुहोला भन्ने अनुरोध गर्दछु र तपाईँलाई चाहिएको खण्डमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर भिडियोमा छ है त। हस्त धन्यवाद, नमस्ते।